शुभारम्भ सांस्कृतिक साँझ 2083 जसरी नयाँ वर्षको सुरुवातसँगै जुन यो कार्यक्रमको सार्थकता जसरी हामीले तपाईँहरूको माझमा सञ्चालन गऱ्यौँ र यस कार्यक्रमको भव्य, यस कार्यक्रमको महत्त्व र सार्थकता अझ झल्काइदिनको लागि पाल्नुभएका हाम्रा प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य श्री माननीय श्री पुकार बमज्यूलाई आफ्नो विशेष मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एकपटक तालीको गडगडाटले स्वागत गरौँ।
नमस्कार सम्पूर्णमा। आज खासमा यहाँ आयोजकहरू जसले मलाई निमन्त्रणा गर्नुभयो, यसमा खासमा पर्यटन मन्त्री लाई विशेष सम्बोधन चाहिँ थियो, तर उहाँको व्यस्तताले गर्दाखेरि चाहिँ उहाँले रिक्वेस्ट गरेर गइदिनु भन्नुभएको थियो र मेरो एउटै मात्र शर्त थियो, आज योभन्दा अगाडिको पहिलो कार्यक्रम र त्यसपछिको चारवटा कार्यक्रम थियो। मैले उहाँहरूलाई एउटै शर्तमा म आउँछु भनेको थिएँ, म एक घन्टाको लागि चाहिँ म समय निकाल्न सक्छु भनेर। तर जब यहाँ आइसकेपछि मैले सेड्युल हेरेँ, प्रस्तुति हेर्दै गर्दाखेरि त्यो सबै प्रदेशहरूको त्यहाँ लेखिएको रहेछ। अनि म सांसदको रूपमा नीति निर्माणको सर्वोच्च ठाउँमा पुग्दै गर्दाखेरि म आफै पनि 17-18 वर्षदेखि शिक्षण पेसामा र विशेष गरी पछिल्लो समय विभागीय प्रमुख भएर इन्डिजिनियस सोसल वर्क पढाउँदै गर्दाखेरि त्यो पढाएको कतिवटा कुराहरू मैले आफू कतैबाट पढेर विद्यार्थीलाई पढाउँथेँ, तर आज मैले अवसरको रूपमा लिएँ जहाँ चाहिँ एभिडेन्स बेस रिसर्चको रूपमा मैले यहाँ देखेर, जानेर, सुनेर, बुझेर कतिवटा कुरा अझै सिक्न पनि बाँकी छ। यो मेरो लागि सिकाइ, यो संसदको लागि सिकाइ भन्ने खालको हिसाबले आज मैले सरलाई भने बाँकीको 3टा प्रोग्राम क्यान्सल गरेर पनि म अन्तिमसम्म बस्छु र बस्नै पनि पर्ने थियो, किनभने चाहिँ आज मैले जे देखेँ, जे भोगेँ, जे सुने त्यो चाहिँ मेरो लागि मात्र होइन। म सम्झिन्छु 2009 सालमा झन्डै झन्डै 16-17 वर्ष अगाडि म ब्याचलर्सको सेकेन्ड इयरको विद्यार्थी हुँदै गर्दाखेरि त्यतिखेर गुरुकुल सिनामङ्गलको ठाउँमा थियो। त्यो गुरुकुलमा निशा दिदी र सुनिल दाईहरूले खोल्नु भएको, त्यहाँ चाहिँ म सेन्ट जेभियर्सको एउटा एम्बेसेडरको रूपमा, कल्चरल एम्बेसेडरको रूपमा जान्थेँ। र मेरो काम भनेको, म र मेरो एकजना साथीको काम भनेको नेपालभरि भएका र काठमाडौँभरि भएका विद्यार्थीहरूलाई चाहिँ यो कला संस्कृतिसँग जोडेको, नाटकसँग जोडेको, भाषा होइन, त्यसको बारेमा प्रचार प्रसार गर्ने र उहाँहरूलाई चाहिँ त्यो नाटक जुन भनौँ न त्यो उसमा सिनेमामा भएको थिएटर गुरुकुलसम्म ल्याउने हुन्थ्यो। र त्यो बेला मैले एउटा नाटक हेरेको थिएँ, कर्णाली दक्षिण बग्दो छ भन्ने। त्यो बेलामा मिडियामा मेरो नाम चाहिँ सबैभन्दा बढी नाटक हेर्ने, सबैभन्दा लगभग 12-15 चोटिभन्दा बढी हेरेको थिएँ, तर पैसा तिरेर है, फ्रीमा होइन, पैसा तिरेर हेरेको थिएँ। र जुन त्यो नाटकमा देखाएको जसरी आज यो भाषा, संस्कृति, परम्परा, पहिचानसँग जोडेको कुराहरू त्यतिखेर एकदम र आर्टिस्टहरूले, कर्णालीका भर्खरै त्यो प्रशिक्षण पनि नगरेका र आर्टिस्टहरूले त्यो नाटक देखाउँदै गर्दाखेरि त्यो जम्मा त्यो एउटा डेकोरम जस्तो एउटा या दुईवटा भनौँ न एउटा चाहिँ देखाउनलाई मात्र गरिएको थियो, तर यस्तो चल्यो, यस्तो राम्रो भयो कि त्यसले इतिहास रच्यो। र उहाँहरूसँग लगाव भइसकेपछि मैले एउटा बाचा गरेको थिएँ, म तपाईँहरूले जुन यो भोग्नु भएको छ म त्यो ठाउँमा आउँछु भन्दै गर्दाखेरि 2010मा म सेन्ट जेभियर्सबाट ग्रेजुएट भइसकेपछि कर्णाली गएँ र उहाँहरूसँगै त्यही नाटक समूह कर्णाली कला कुञ्ज मुगु उहाँहरूसँगै लगभग लगभग करिब एक महिना जति म कर्णाली हिँडेको थिएँ, 31 दिन जस्तो लाग्छ। र उहाँहरूको नाटक जसले चाहिँ समाज बोल्थ्यो, जसले संस्कृति बोल्थ्यो, जसले पहिचान बोल्थ्यो, त्यो सायद त्यो लगाव उहाँहरूसँग नभइदिएको भए सायद आज म नेपालमा हुन्थेन होला। र आज मैले यो कहाँ जोड्दै भनेपछि यो हामी संसदमा पुग्दै गर्दाखेरि र हामीले के दिने त, के लिएर आउने भन्दै गर्दाखेरि आज एकदमै मलाई त्यो मनमा छोएको छ, ती पुराना दिनहरू याद आएको छ। र हिजोको दिनमा हामी काहीँ न काहीँ अभियानकर्ताको रूपमा माग्ने ठाउँमा थियौँ, ज्ञापन पत्र बुझाउने ठाउँमा थियौँ, अभियानबाट प्रोटेस्टबाट चाहिँ सरकारसँग केही चिज लिनको लागि चाहिँ सङ्घर्ष गर्ने ठाउँमा थियौँ। तर अहिले सङ्ख्या पनि पुगेको छ, हामी दिने ठाउँमा त म भन्दिनँ, तर हिजोको दिनमा जे हामीले देख्यौँ, जे भोग्यौँ, जे हामीले गर्न चाहेको कुराहरू चाहिँ मैदानमा लड्यौँ, सङ्घर्ष गऱ्यौँ। आज सम्भवतः जहाँसम्म लाग्छ यो कुराहरू पुगाउने मात्र होइन, त्यो प्रश्नको राम्रो जवाब दिने मात्र होइन, समाधान दिने ठाउँमा छौँ। त्यो कारणले गर्दाखेरि आज म धेरै कुराहरू गर्दिनँ, यहाँ तपाईँलाई झुटो आश्वास पनि दिँदैन र मैले बुझेको जानेको अनुसारसम्म मैले त्यो कलाकारहरूसँग सङ्गत गरेको छु लामो समयसम्म। यहाँ म अझै पनि सम्झिन चाहन्छु त्यतिखेरको निशा दिदी, सुनिल सरहरूदेखि लिएर अहिलेका प्रख्यात विश्वविख्यात डिरेक्टर मिन बाम दाईदेखि लिएर सौगात मल्ल दाईदेखि लिएर लगायतका विभिन्न कलाकारहरूसँग चाहिँ एकदम गहिरो सम्बन्ध। र त्यो बेला मैले जस्तै यो अहिले प्रज्ञा प्रतिष्ठानदेखि ललित कला प्रतिष्ठानदेखि लिएर सांस्कृतिक संस्थानदेखि लिएर धेरै ठाउँहरूमा मैले आफूले प्रत्यक्ष रूपमा देखेको भोगेको ठाउँमा चाहिँ त्यो मन्त्रालयहरूमा एउटा राष्ट्रको गहना भन्ने हामीले नाम मात्र भन्यौँ, तर उहाँहरूले मन्त्रालयमा होइन सचिवहरूसँग गएर फाइलहरू बोकेर जाँदै गर्दाखेरि अनुनय बुने गरेकोदेखि लिएर होइन एउटा कलाकारले चाहिँ आफ्नो कामहरू लिएर जाँदै गर्दाखेरि चाहिँ त्यो कसैको निगाहमा बाँचिदिनु पर्ने होइन, कुनै पार्टीको त्यो मैले यहाँ भन्न चाहन्छु, त्यो एउटा पार्टीमा नलागिकन कलाकार या संस्थानसँग जोडिएको मान्छे कहीँ पनि नपुग्ने खालको त्यो वातावरण बनाइदिएको थियो कि त्यो बाध्यात्मक। त्यो कारणले गर्दाखेरि कम्तीमा यति बाचा चाहिँ म के गर्छु भनेपछि मैले आफ्नो बलबुतामा भ्याएसम्म यो अहिलेसम्म जति पनि प्रथाहरू छ राष्ट्रको गहना बनेर र हाम्रो संस्कृति, धर्म, परम्परा, हाम्रो पहिचानसँग जोडेको कुराहरूलाई चाहिँ अब बजेट छैन भन्ने खालको हिसाबमा र यो चाहिँ तपाईँको पेन्डिङ गरेर चाहिँ पछि गर्छु भन्ने खालको हिसाबमा कहीँ कतै हुन्छ भनेपछि त्यो ठाउँमा चाहिँ एउटा सांसदको हैसियतले र हिजोको अनुभवको हिसाबले चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँहरूको लागि चाहिँ सँगै उभिने म चाहिँ प्रण गर्न चाहन्छु। तपाईँहरूका रोकिएका कुराहरू यसै पनि सरकारले जिरो पेन्डिङ फाइल विक भन्ने खालको चाहिँ लिएर आएको छ, त्यसमा विशेष गरी एकदमै म यो संयोग जस्तो लाग्छ, हिजो मात्रै पहिलोचोटि सांसदको रूपमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेनज्यूसँग आफ्नो कुराहरू क्षेत्रगत र राष्ट्रिय मुद्दा राख्दै गर्दाखेरि मेरो पहिलो मुद्दा नै संस्कृति थियो। र आज वैशाख 1 गतेको सुरुवात गर्दै गर्दाखेरि पनि बिहान 6:30 बजेबाट यहाँ आउनु म 11:30 12 बजीसम्म पुग्छु भनेको थिएँ। म बागडोरमा त्यो संस्कृति परम्परा जोगाउनको लागि म आफै लगभग 3 घन्टा सँगै हिँडेर गएर आएर आउँदै गर्दाखेरि आज यो वैशाख 1 गते र चैत्र 30 गतेको अन्त्य, वैशाख 82को अन्त्य र 83को सुरुवात नै संस्कृतिबाट भएको छ। र म आफै पनि एउटा विद्यार्थी पनि शिक्षक पनि भएको कारणले गर्दाखेरि र मैले पढाउने विषय पनि यो सम्पदा, पहिचान, संस्कृति, कलासँग जोडेको कारणले गर्दाखेरि चाहिँ यो प्रण तपाईँहरूसँग गर्न चाहन्छु। आजको यो फोरममा हामी धेरै त छैनौँ, तर जति छौँ बुझ्ने हुनुहुन्छ, दुःख पाएको मान्छेहरू हुनुहुन्छ, तपाईँको सङ्घर्ष गरेर अनि सानो सानो कुराको लागि पनि तपाईँहरूको भनौँ न कतिवटा फाइल कतिवटा रुमहरूमा होइन घुमेर बुझेर जानेको मान्छेहरू हुनुहुन्छ। सो आगामी दिनमा मैले गर्नुपर्ने ठाउँहरूमा त्यो चाहे संसदमा उठाउनु पर्ने कुरा होस्, त्यो मन्त्री परिषदमा उठाउनु पर्ने कुरा होस्, या सम्मान्य प्रधानमन्त्री समक्ष पिएमओ टिमसँग राख्ने होस्, और यो तपाईँहरूले जे जेसँग जोडिएको छ त्यो सम्बन्धित मन्त्रालयसम्म चाहिँ आवाज उठाउनको लागि तपाईँहरूको एउटा फेसिलिटेटरको रूपमा, सहजकर्ताको रूपमा मैले भूमिका खेल्छु भन्दै आजको यो आयोजना गर्नुहुने जति पनि तपाईँहरूको संस्थान, यो सांस्कृतिक संस्थान लगायतका यसलाई समर्थन गर्ने पर्यटन बोर्ड लगायतका मन्त्रालय, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा ठुलो धन्यवाद चाहिँ यहाँ आज देश तपाईँको सबै सातैवटा प्रदेशबाट आएर आफ्नो अमूल्य तपाईँको जुन प्रस्तुति प्रदान गर्नुभएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद मात्रैले पुग्दैन र राष्ट्रको गहना भनेर एउटा तपाईँको डेकोरम गरिदिने मात्र पुग्दैन। अब यो संस्कृति, परम्परा, धर्म, संस्कृति, त्यसपछि तपाईँको यो पहिचानसँग जोडेको कुराहरूमा चाहिँ अब यी कलाकारहरू, यी संस्थाहरू चाहिँ अघि मलाई सुनाइराख्नु भएको थियो कतिवटा कुराहरूमा, ऋणको कुरादेखि लिएर कतिवटा कुराहरू सुनाइराख्नु भएको थियो। सायद सम्भवतः अबको संसद, अबको मन्त्री परिषद र अबको पिएम अफिस र अबको सांसदहरूले फाइल बोकेर जाँदै गर्दाखेरि यदि हुनैपर्ने काम छ भने चाहिँ बजेट छैन भन्ने चाहिँ पाइँदैन। त्यो बजेट कटौती हाम्रो राज्य सञ्चालन हुँदै गर्दाखेरि म कतिवटा कार्यक्रममा गएको छु, त्यो अब भन्न मिल्दैन, तर त्यो नचाहिने कुराहरूमा धेरै ठाउँमा चाहिँ अझै पनि पैसाहरू गइरहेको छ। हामी एउटा मिसनमा छौँ, सुशासनको मिसनमा छौँ। कम्तीमा वैशाख 20 या वैशाखभरिमा चाहिँ त्यो मिसन अझै पनि प्यारलली कन्टिन्यू हुन्छ। भ्रष्टाचारमा लुट गरेका कति धेरै फाइलहरू छन्। मैले त्यो फाइलहरू, हाई प्रोफाइल फाइलहरू अध्ययन गर्दै गर्दाखेरि चाहिँ त्यो भ्रष्टाचार यति धेरै छ, 1500 करोड, 3000 करोड, 10,000 करोड, 6500 करोड। त्यो सुशासन कायम गर्दै गर्दाखेरि, त्यो भ्रष्टाचारीहरूलाई जेल हाल्दै गर्दाखेरि, जेल हालेर सजाय पुरा गर्ने मात्र होइन, उनीहरूले लुटेको सम्पत्तिहरूलाई राष्ट्रियकरण गरेर यस्तो खालको कार्यक्रम र यस्तो खालको ठाउँहरूमा चाहिँ हामी लगाउन चाहिँ विशेष पहल गर्नेछौँ। हस्, धन्यवाद। तपाईँहरूको जय होस्, नेपालको जय होस्। धन्यवाद।